अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको प्रस्तुति। यो हो तपाई हाम्रै कार्यक्रम छन्द अलंकार।
आयो छन्द अलङ्कार कार्यक्रम रसादिक, नेपाली भाषा हो मिठो, लय छन्द छ मार्मिक, फुलाउँ भाषाको फुल पारिजात झै सुन्दर, विश्वका कवि हो उठौँ राखौँ मस्तिष्क उर्वर।
न देश मेरो न घरै छ मेरो, परदेशको बास छँदैछ मेरो। गए बन्धु बान्धव त भए बिराना, तरी सिन्धु आज गरौँ के बिलौना, तरी सिन्धु आज गरौँ के बिलौना।
नमस्कार,
नमस्कार यहाँहरूलाई छन्द अलङ्कार कार्यक्रमको पहिलो श्रृङ्खलामा हामी कार्यक्रम प्रस्तोताद्वय म मणिराम धिमाल दिपित
म निर्मला शर्मा कार्यक्रममा स्वागत गर्दछौँ।
छन्द अलङ्कार कार्यक्रमलाई सम्झेर थुप्रै कवि कवयित्री तथा सृजना प्रेमीज्यूहरूले मिठा मिठा छन्दबद्ध कविताहरू हामीलाई सम्प्रेषण गरी कार्यक्रमलाई सहयोग गरिदिनु भएकोमा उहाँहरू सबैलाई हामी प्रस्तोताद्वय हार्दिक धन्यवाद दिन चाहन्छौँ।
छन्द अलङ्कार कार्यक्रम अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अन्तर्गतको एकमात्र स्वतन्त्र प्रस्तुति हो।
यो कार्यक्रम संयुक्त राज्य अमेरिकाको टेक्सास राज्यको डालास फोर्ट वर्थबाट प्रत्येक महिनाको अन्तिम सातामा प्रसारण गरिने साहित्यिक कार्यक्रम हो।
छन्द अलङ्कार कार्यक्रमलाई मुख्यतया चार खण्डमा प्रस्तुत गर्ने गर्दछौँ। पहिलो खण्डमा हजुरहरूले नै सम्प्रेषण गर्नुभएका छन्दात्मक रचनाहरूलाई कार्यक्रममा पस्कनेछौँ।
दोस्रो खण्डमा स्वर्गीय तथा ख्याति प्राप्त कवि तथा कवयित्रीज्यूहरूद्वारा रचित छन्दात्मक कृतिहरूबाट कुनै पनि रचनालाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ।
तेस्रो खण्डमा यहाँहरूले नै छायाङ्कन गरी पठाउनुभएका रचनाहरूलाई समावेश गर्नेछौँ भने चौथो वा अन्तिम खण्डमा बालबालिकाहरूका रचनाहरूलाई समावेश गर्नेछौँ।
अब भने हामी कति पनि भूमिका नबाँधिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
आउनुहोस्, निशा खनाल अर्यालज्यूको कविताबाट आजको कार्यक्रमको श्री गणेश गर्न चाहन्छौँ।
कविता वाचन गर्नुभन्दा अघि खनालज्यूको थोरै परिचय राख्न चाहन्छौँ।
निशा खनाल अर्याल हाल इजरायलमा बसोबास गर्नुहुन्छ भने उहाँ नेपालको राजविराज सप्तरीमा जन्मनु भएको हो। उहाँ एक कुशल कवयित्रीका रूपमा सुपरिचित हुनुहुन्छ।
कविताको विषय रहेको छ हुन्छ के के सुनेर। कवयित्री निशाल खनालज्यूको कवितामा दुईटा छन्दको प्रयोग गरी अझ कवितालाई मिठो बनाउनु भएको छ। कविता शार्दुल विकृत छन्द र अनुष्टुप छन्दमा रचिएका छन्। कविता यस प्रकार रहेको छ। ज्वालामुखी विहग मनयो विश्व ब्रह्माण्ड हेर्दै, शान्ति कामी भ्रमित बटुवा तुल्य संज्ञान भर्दै, बाँच्ने आशा तित भए बने दैव दुर्भाग्य ठानी, बस्छु भावातीत प्रकृति हो शून्य सोपान जानी। सानो बाटो धन वन महा एक्लो यात्री छ साँझ, घेरा बन्छन् धन जनहरू जीवकै सृष्टिमाझ। आफ्नो बाटो दुःख र सुखको सङ्गीतिको हुने र, साँच्चै माटो शरीर अरूको हुन्छ के के सुनेर। नाता मात्रै प्रकृतिसितको शुद्ध हो सत्य ज्ञान, त्यस्तै नाता जीव र ईशको एक सूत्रै समान। यात्राभित्रै मन बिटुलिए लक्ष्य दृष्टि नफ्याँकी, पस्ने भावातीत प्रकृतिमा साधना केही नत्यागी, पस्ने भावातीत प्रकृतिमा साधना केही नत्यागी। नाता हो जिन्दगी हाम्रो भाव सृष्टि बीजाङ्गुर, कर्म व्यक्तित्व आधार उच्च सद्भाव ईश्वर। दास हौँ कालका हामी समय जान्छ सत्वर, बाँकी सद्धर्मले बोल्छ लुकाउनु कहाँ छ र। शक्ति छ बाणीमा दृष्टि चक्षुमा चेतना भए, मन विद्युत सरी चल्छ ज्ञान बादल हट्दिए। नशा हो जिन्दगी तिम्रो मुक्त हुन्नौ कदापनि, देखिने सत्य त्यो होइन नदेखिने त सत्य नै, देखिने सत्य हो होइन नदेखिने त सत्य नै।
हजुरहरूले निशा खनाल अर्यालज्यूको कविता सुनिसक्नु भएको छ। यहाँहरूले पक्कै पनि कविताबाट मनोरञ्जन लिनुभयो होला।
अब भने पहिलो खण्डको दोस्रो प्रस्तुति यहाँहरूलाई कविदेव भट्टराईद्वारा आमा शीर्षकमा रचित कविता प्रस्तुत गर्न गइरहेका छौँ। कविता प्रस्तुत गर्नु अघि कविदेव भट्टराईज्यूको थोरै परिचय राख्न चाहन्छौँ। कविदेव भट्टराई हाल अमेरिकाको कोलोराडो राज्यको डेनभरमा बसोबास गर्नुहुन्छ। उहाँ नेपालको लमजुङ जिल्लाको दुधपोखरी भन्ने ठाउँमा जन्मनु भएको थियो। अब भने प्रस्तुता मणिराम धिमालज्यूको मिठो स्वरमा यो शार्दूल विक्रीडित छन्दमा रचित कविता श्रवण गर्नुहोस्।
ए आमा कति कष्ट साथ महिनौ राखेर त्यो गर्भमा, मेरो जन्म दियौ र मानव बनी आए म भू स्वर्गमा। पेटैमा कति दुःखले जतनले राख्यौ मलाई हकी, ए आमा कति धन्य छौ कति अहो मेरो दियौ जिन्दगी। जाडोमा करलाई लाई कपडा दिन्थ्यौ लगाई तिमी, भोकै हुन्छु भनेर बाउ बलले दिन्थ्यौ खुवाई तिमी। हुर्कायौ कति गर्वले रहरले कस्तो प्यारो गरी, राख्यौ हरदम काखमा हृदयमा वात्सल्य मायाभरि। मैले बोल्न सिकेँ जसै कनिकुथी आमा र बाबा भनी, आमा बापछि नै सिकेँ जति सिकेँ सिक्दैछु अहिले पनि। मिठो बोल्न सिकेँ तिमीसित मिठो पापा कि पापा भनी, राम्रो बोल्न सिकेँ तिमीसित सधैँ नाना कि नाना भनी। जे बोले पनि त्यो सुनेर जननी मखै तिमी पर्दथ्यौ, आफ्ना मित्र छिमेकका घर गई मेरै कुरा गर्दथ्यौ। हाँस्थ्यौ हाँस्न सिकाउँथ्यौ र त अझै हाँसिरहेको छु म, तिम्रै स्नेह र प्यारले त जननी बाँचिरहेको छु म। सानोमा नुनु गर्दथे बुबुचुसी आनन्द मानिकन, तिम्रै काख बसेर रात दिन नै हुर्क्यो बढ्यो जीवन। मैले हिँड्न सिकेँ तिमीसित जसै छोडेर टाढा गएँ, निस्वार्थी जननी भए पनि म त स्वार्थी घमण्डी भएँ। अहिले सात समुद्र पारी छु यता भइरहेछ बिर्सेसरी, फोटोमा मुख हेर्छु दूर छु भलै बिर्सन्न कस्तै गरी। के त्यस्तो उपहार हुन्छ र दिउँ आमा तिमीलाई म, के त्यस्तो उपहार हुन्छ र दिउँ आमा तिमीलाई म। बिन्ती गर्छु मलाई माफ गर है यही शब्द अर्पण छु म, बिन्ती गर्छु मलाई माफ गर है यही शब्द अर्पण छु म। अब भने हामी पहिलो खण्डको तेस्रो श्रृङ्खलामा यहाँहरूलाई गोविन्द फुयलद्वारा रचित एउटा छन्दबद्ध गजल प्रस्तुत गर्न गइरहेका छौँ। गजल प्रस्तुत गर्नुभन्दा अघि गोविन्द फुयलज्यूको थोरै परिचय राख्न चाहन्छौँ। गोविन्द फुयल हाल अमेरिकाको क्यान्टोकी राज्यको लुइसभेलमा बसोबास गर्दै आउनुभएको छ। उहाँले सन् 2060मा भक्तिरस भजन एल्बम भाग 1 र 2064मा भाग 2 प्रकाशन गरी सक्नुभएको छ। हाल उहाँ भुटानी त्रिवेणी कार्यक्रमका निर्माता तथा प्रस्तोता समेत हुनुहुन्छ। अब सुनौ उहाँको यो मिठो गजल प्रस्तोता निर्मला शर्माको मिठो आवाजमा। गजल श्रीगवेणी छन्दमा रचिएको छ।
जुनको तापमा जल्छु लौ सुस्तरी, यादको रापमा जल्छु लौ सुस्तरी, सम्झना झिरले पिर्छ यो जिन्दगी, पिरको चापमा जल्छु लौ सुस्तरी। मध्य यो रातमा नाममै मग्न भई, निष्फलै जापमा जल्छु लौ सुस्तरी, झलझली आए लौ सम्झना घात भो, भूतको छापमा जल्छु लौ सुस्तरी। कोमलै फुल यो छोएरै भुल भो, सूक्ष्म यो पापमा जल्छु लौ सुस्तरी, सूक्ष्म यो पापमा जल्छु लौ सुस्तरी।
अब भने हामी पहिलो खण्डको चौथो श्रृङ्खलामा यहाँहरू समक्ष निमेश भुटानीज्यूको मेरो चिन्ता नामक कविता लिएर उपस्थित भइसकेका छौँ। यो कविता निमेश भुटानीज्यूले अस्ट्रेलियाको सिडनीबाट सम्प्रेषण गर्नुभएको छ। आउनुहोस् यो मिठो कवितालाई प्रस्तुता मणिराम धिमालज्यूको मिठो स्वरमा।
आफ्नो हो र समाज आज कसरी वृद्धि गरौँ यो भनी भन्ने चिन्तन आज व्याप्त जगमा देखिन्न काहीँ पनि।
तिम्रो पूर्ण भलो म आज जगमा गर्दैछु आऊ भनी, भेटिन्छन् घटना ठगेर निमुखा लुट्ने गरेका पनि। जसले बोल्छ र गर्छ काम उसरी ऊ हुन्छ मानी बरु, नापिन्छन् भई अर्ध ज्ञान तिनमा सन्का मान्छेहरू। हेपिन्छन् किन हो समाज बिचमा सत्कार गर्ने जन, मान्छे हुन्न ठुलो लिएर मनमा कप्ट्याई छुच्चोपना। सामु हुन्छ भनेर ठिक्क बनी त्यो देखाइ गर्ने मन, भाग्ने त्यही जन जो हुनेछ पहिलो गर्नु परेको दिन, भाग्ने त्यही जन जो हुनेछ पहिलो गर्नु परेको दिन। सेवा गर्छु भने बरक्कसँगले मान्छे बटारिन्छन्, चिन्ता लाग्छ मलाई हट्छ कहिले दुर्गुण अन्धोपन। गर्छन् बात बनेर स्वच्छ छविका पारेर खुल्ला मन, थाल्छन् सर्प भएर डस्न तिनले मौका मिलेको दिन। हुन्छन् पूज्य सधैँ त निश्चल बनी सिधा अबोलाहरू, धोका खान्छन् हेर छट्टुहरू ती ढाँट्ने र छल्ने बरु। गर्छन् मान बनेर विज्ञ म बनी सर्केर बस्नेहरू, जान्ने मै हुँ भनेर काम नगरी सन्केर बस्छन् बरु। त्यस्तो सङ्गतले विकास कसरी होला न सोझाहरू, चिन्ता लाग्छ मलाई आज कसरी उस्किन्छ मान्छेहरू, चिन्ता लाग्छ मलाई आज कसरी उस्किन्छ मान्छेहरू।
अब भने हामी दोस्रो खण्डका प्रस्तुतिहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। पहिलो कोसेली स्वरूप यहाँहरूलाई स्वर्गीय कवि शिरोमणि लेखनाथ पौडेलको तरुण तपसीबाट साभार यो कविता। आउनुहोस्, यो शिखरिणी छन्दमा रचिएको कवितालाई रसपान गर्नुहोस्।
म खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू। भनी दारा घस्ने अबुझ साठदेखि छक परी, चिता खित्का छोडी अभयसित हाँस्यो मरी मरी, चिता खित्का छोडी अभयसित हाँस्यो मरी मरी। सबै मेरो मेरो भनिकन अघि जीवित छँदा, स्वयं हाँस्थ्यो हेरी जुन विभव वा दौलत सदा। पछि उसको देखि क्षणिक मनको अन्तिम गति, उही हाँसो तेरो अब कति छ भन्दै खिती खिती। चिताको तो ज्वाला धप धप बली अन्तिम गति, सबैको यस्तै हो भनी बहुत हाँसो खिती खिती। धुवाँ हाँस्दै दौड्यो वितत पथ हाँसो गगनको, धुवाँ हाँस्दै दौड्यो वितत पथ हाँसो गगनको। खरानी झन हाँसो मुख मलिन पारी पवनको। चिताको चौतर्फी करुण बिलनाको बस परी, छिनेको मोतीको लहर सरी आँसु बरबरी। झरी हाँसे हाँसो विरह बिचरो बन्धुजनको, रुवा बासी साथै हिली हिली गर्यो मोह मनको। चितामा चित खाई चट चट गरी देह ममता, डढी जाँदा हाँसो बहुतै खुसी भई खिस्स समता। लिही खाली सानो स्मरणमय बत्ती पिली पिली, विधाताको कालो विलय विधि हाँसो हिली हिली, विधाताको कालो विलय विधि हाँसो हिली हिली। यहाँहरूले तरुण तपसीबाट साभार गरिएको कविता सुनि सक्नु भएको छ। कविता आफै बोल्छ, मान्छेहरूलाई बिउजाउन कवि मनहरू शब्द मार्फत पहाड बनेर उठ्छन्। कवि शिरोमणि लेखनाथ पौडेल तरुण तपसीमा यसरी नै उभिएका छन्। उहाँको भौतिक शरीर हामीमाझ आज नरहे पनि उहाँका कृतिहरूले युग युगान्तरसम्म हामीलाई बिउजाइरहनेछन्।
अब भने दोस्रो खण्डको दोस्रो श्रृङ्खलामा यहाँहरूलाई युग कवि सिद्धिचरण नामक कविता सङ्ग्रहबाट भुवन हरि सिग्देलद्वारा को रचना सिद्धिचरण श्रेष्ठज्यूको सम्झनामा। आउनुहोस्, यो मिठो मन्दाक्रान्ता छन्दमा रचित कवितालाई श्रवण गरौँ लक्ष्मण प्रयासबाट।
यो जन्मेको मुलुक यसमा दिव्य सौन्दर्य भर्न, श्रीबिन्दी यो प्रकृति कृति नै लेखनीले उतार्न, त्यो माथिल्लो सगर परको झिल्ल तारा खस्यो कि, सोही झिलको युग कवि बनी सम्झनामा बस्यो कि, सोही झिलको युग कवि बनी सम्झनामा बस्यो कि। यो माटोमा फजुल लहरा उम्रदै उम्रदैनन्, हुन्छन् केही जड जडीबुटी दिव्य जम्मै हुँदैनन्। त्यस्तै मान्छे पनि अमर भई बाँच्छ जो जित्छ काल, त्यही मान्छे हो असहज बलो देश धान्ने निदाल, त्यही मान्छे हो असहज बलो देश धान्ने निदाल। जो स्रष्टाको मृदु कलमले चित्तमा चस्स छुन्छ, जो स्रष्टाको मृदु कलमले चित्तमा चस्स छुन्छ, भाषा बुन्दै सहर घरमा गाउँमा मर्म भन्छ। जो बिग्ल्याटो कटु समय होस् लक्ष्य नागेर जान्छ, त्यही मान्छेको स्मरण मनमा वर्ष वर्षौँ रहन्छ, त्यही मान्छेको स्मरण मनमा वर्ष वर्षौँ रहन्छ। राणातान्त्री जुग छ हुकुमी लेख्न पढ्नै छ गाह्रो, बन्दी जस्तै विवश दुनियाँ छन् फलामे तगारो। त्यस्तो बेला हक कलमले खोज्न अत्यन्त गाह्रो, सानो मात्रै तल बितलमा भो निशाना र तारो। पूर्वेली ती सिद्धिचरण उठी देशका गीत गाए, ज्यादै मिठा रणन यसका चौदिशामा पुर्याए। ओखलढुङ्गा जगमग गरी राजधानी पसेर, घोटे आफ्नो कलम र मसी चेतना छर्किएर, घोटे आफ्नो कलम र मसी चेतना छर्किएर। नेपालीका मधुर कविता काव्य लेखी सुनाए, नेवारीका ललिता रचना लोकले गुनगुनाए। चौतारी छन् बरपिपलका शीतलै पाइँदैन, ओइली झर्ने महक नहुने फुल छन् लाइँदैन। डाँडा पाखा तिर सुन फुले प्याहुली देखिँदैछन्, छन् है छन् है युग कवि मिठा छन्दमा लेखिँदैछन्, छन् है छन् है युग कवि मिठा छन्दमा लेखिँदैछन्, छन् है छन् है युग कवि मिठा छन्दमा लेखिँदैछन्।
हो दर्शकवृन्द, हजुरहरूले यो मिठो कविताको मिठो स्वाद लिइसक्नु भएको छ। अब भने हामी दोस्रो खण्डको तेस्रो श्रृङ्खलामा आइपुगेका छौँ। यहाँहरूलाई कमिनी आमा नामक पुस्तकबाट मान्छेहरू उठ शीर्षकमा रचिएको कविता प्रस्तुत गर्नेछौँ। कविता रामबाबु सुवेदी राजीवद्वारा रचित पुस्तकबाट साबर गरिएको हो। कविता यस प्रकार रहेको छ। आमाको मन आज व्याकुल छ है सन्तानका पीरले, मान्छेको मन आज व्याकुल छ है गोली र बारुदले, पाखण्डीहरूका प्रमाद मदले मार्दैछ है मानिस, सारा जीवन अस्तव्यस्त छ यहाँ मान्छेहरू हो उठ, सारा जीवन अस्तव्यस्त छ यहाँ मान्छेहरू हो उठ। सुक्खा जर्जर रक्ति रञ्जित हुँदै घुम्दैछ है यो धरा, सुक्खा जर्जर रक्ति रञ्जित हुँदै घुम्दैछ है यो धरा, धरतीबाट उठेर अमृतहरू अकासिँदैछन् बरा, धरतीबाट उठेर अमृतहरू अकासिँदैछन् बरा। भोकाएर निन्याउरो मुखले रुन्छन् कठै बालक, आँसुको दबाई सक्यो धरती हो मान्छेहरू हो उठ, आशा दीपहरू बतासहरूले मारे निभाए लहै, मान्छेका दिलमा अझै किरकिरी शङ्का बढेको छ है। यही धरती तल भो कठै युवतीको कौमार्य तो मूर्छित, नौलो आँट लिएर प्राप्त नहुँदै मान्छेहरू हो उठ। निर्दा मानिसलाई दुष्टहरूले होच्याउँदैछन् लहै, निर्दा मानिसलाई दुष्टहरूले घोक्र्याउँदैछन् लहै, सोझालाई बचाउने नियमको खाँचो परेको छ है। भोका मानिसलाई भाषण दिने संसारको दाउ छ, भोका मानिसलाई भाषण दिने संसारको दाउ छ, यो संसार बनाउने प्रण गरी मान्छेहरू हो उठ। यो संसार बनाउने प्रण गरी मान्छेहरू हो उठ। धावै धाव लिएर नर्कहरूमा मान्छे गिरेको छ है, धावै धाव लिएर नर्कहरूमा मान्छे गिरेको छ है। त्यागी मानिसलाई उठ्न नदिने हावा चलेको छ है। साँच्चै भन्दछु यो हरा धरती नै काम्दैछ है डगडग, साँच्चै भन्दछु यो हरा धरती नै काम्दैछ है डगडग। धरतीलाई उठाउने प्रण गरी मान्छेहरू हो उठ, धरतीलाई बचाउने प्रण गरी मान्छेहरू हो उठ।
हो दर्शकवृन्द, कविता साँच्चै मार्मिक र हृदय विदारक रहेको छ। कविले मान्छेहरूलाई उठ्न आह्वान गरेका छन्। धरतीलाई काया पलट गराउन, भोका नाङ्गाहरूलाई एक गाँस र एक सरो कपडा जुटाउन कवि कविता मार्फत चिच्याउँदछन्। आँसुले नुहाउनुको सट्टा एक तन र मनले उठ, कर्म गर, धरतीबाट अमृत उडेर गइसक्यो, विलम्ब नगर भन्दै कवि एक हुन आह्वान गर्दछन्। आजको यो तेस्रो तथा अन्तिम खण्डको पहिलो श्रृङ्खलामा राधा पौडेलको आफ्नै स्वर, शब्द तथा छायाङ्कनमा रहेको यो कविता पस्कन गइरहेका छौँ। उहाँले हामीलाई यो कविता अमेरिकाको टेनेसी इन्डियानाबाट सम्प्रेषण गर्नुभएको हो।
कोठीभित्रको आँसु। आमाको ममता र प्यार रसिलो मैले कहाँ पाउँछु, साथी बालक कालका फरसिला प्रीति कहाँ लाउँछु। साटा साटा गरेर लाउँ कपडा जोडेर एउटै मन, त्यस्तो निश्चल प्रेम पाउँ कसरी चुलुम्मा छु नर्कमा। आँखाभित्र बिजाउँदिन बिचरी सोझी छ मेरी धन, कहिले काम बिराउँदिन घरकी साँच्चै छ यो लक्षण। आफू खाई नखाई पेट निचोरी बस्थ्यौ खुसी भइकन, त्यस्तो निश्चल प्रेम पाउँ कसरी चुर्लुम्मा छु नर्कमा। टिप्दै लाली गुराँस फुल खुसी भई उन्मुक्त आनन्दमा, हाँसी खेली कटाउँथ्यौ दिनहरू वैशाखका याममा। सारा गाउँ पहाडका वन सबै आफ्ना मिलेका मन, त्यस्तो निश्चल प्रेम पाउँ कसरी चुलुम्मा छु नर्कमा। राता लाली गुराँसका समयमा राता पखेरा बन, राता लाली गुराँसका समयमा रातै पखेरा बन, मोती भइकन चम्कने तिहिउँका थुप्राहरू चमचम। नेपालीपन खलबलाई हिँड्ने धिक्कार मेरो मन, रोई मात्र रहन्छु जिन्दगीभरि चुलुम्मा छु नर्कमा। बिर्सु खै कसरी अमिट मुटुका हाँसी हिँडेको क्षण, बिर्सु बिर्सी सकिन्न स्वर्ण रूपका धौलागिरी कञ्चन। आफ्नै देश बिरानियो भनी यता केले बुझाउँ मन, मेरो निर्मल देश टेक्नु कसरी चुलुम्मा छु नर्कमा। आफ्नो बुद्धि विवेक भ्रष्ट हुन गई उफ्रेर ख्याल ख्यालमा, पानीभित्र रमाउने जलचरी साँच्चै तिरै सङ्लो बनाई मन। फर्की आई रमाउँछु घरतिरै सङ्लो बनाई मन। धन्यवाद।
श्रोतागण, अब भने हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। अबको यो अन्तिम श्रृङ्खलामा यहाँहरूलाई कवि लक्ष्मी सुवेदीज्यूको आफ्नै स्वर, शब्द तथा छायाङ्कनमा रहेको कविता प्रस्तुत गर्नेछौँ।
मेरो कविताको शीर्षक छ छन्द महिमा। छन्दै हो सब पद्यमा सरलता मिठोपना भरिदिने, छन्दै हो सब मान्छेका हृदयको तितोपना हरदिने। भित्री भाव उकेल्छ पद्य कविता सङ्कोच नमानिकन, साह्रै मौलिक हुन्छ छन्द कविता सुन्दा मिठो योजना। साह्रै मौलिक हुन्छ छन्द कविता सुन्दा मिठो योजना। छन्दैका कविता सबै ती मनमा माधुर्य भर्छन् अति, छन्दैका कविता ती भित्री मनका उद्वेग हर्छन् अति। आध्यात्मिक सब ज्ञान भर्छ यसले ज्ञानको प्रवाहै गरी, सारा कल्मष हर्छ छन्द कविता साहित्यमा प्राणभरी। सारा कल्मष हर्छ छन्द कविता साहित्यमा प्राणभरी। साह्रै दिव्य पवित्र छन्द कविता साहित्यको भूषण, यसलाई सबले बचाउन सके साहित्य फुल्थ्यो झन। बासना हर हर चल्छ विश्वभरमा आनन्द वर्षा गरी, नेपालीहरू पढ्दछन् खुसी हुँदै आनन्दको माधुरी। नेपालीहरू पढ्दछन् खुसी हुँदै आनन्दको माधुरी। हाम्रो यो अति दिव्य छन्द कविता प्यारो सबैको थियो, हामी सभ्य भएर हो कि किन हो आजकल बिरानो भयो। अर्काको पन भित्रियो दिनदिनै आफ्नो पराई भयो, नेपाली कवि लेख छन्द कविता साह्रै सुनौलो छ यो। नेपाली कवि लेख छन्द कविता साह्रै सुनौलो छ यो। नेपाली पहिचान हामी सबको साहित्य हाम्रो धन, आफ्नै संस्कृति शास्त्र प्रेम गर्ने हाम्रो सुनौलोपन। भाषा लोप भए त विश्वभरमा हामी रहन्छौँ कहाँ, नेपाली सब एक भई दिनदिनै भाषा बचाउँ यहाँ। नेपाली सब एक भई दिनदिनै भाषा बचाउँ यहाँ। धन्यवाद।
हजुरहरूले सम्प्रेषण गर्नुभएका रचनाहरूलाई हाम्रो पहिलो श्रृङ्खलामा प्रस्तुत गर्न नसकेकोमा क्षमा प्रार्थी छौँ। दोस्रो श्रृङ्खलामा यहाँहरूले पठाउनुभएका रचनाहरूलाई क्रमशः उठाउँदै जाने नै छौँ।
अर्को महिनाको अन्तिम सातामा पुनः हजुरहरूमाझ मिठा मिठा कोसेलीहरू लिएर आउने नै छौँ।
तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।
हिन्दूहरूको महान चाड बडा दशैं तथा शुभ दीपावलीको उपलक्ष्यमा नेपाल र विश्वभरि छरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, मातापिता एवं स्रष्टा र कविमनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।